जोजोलोपा जोजोलोपा जोजोलोपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। अहिले हामी श्री माधव नारायण भगवान परदेश यात्रासँगै आज दोस्रो दिन पशुपतिबाट फर्पिङ जाने क्रममा अहिले भगवान भैँसपाटी मगरटोल पुग्न लागेको छ। भने पहिलो ग्रुप तपाईँको भैँसपाटीको मगर टोलबाट तल गइसके पश्चात खैनातिर लागिसकेको छ। कोइना त जानु पर्दैन, त्यसको उकालोमा पुग्न पुग्न लागिसकेको अवस्था छ भने जय श्री माधव नारायण। बसन्ती बहिनी कस्तो लागिरहेछ त?
एकदमै रमाइलो दाइ। एकदमै।
आज त पहिला हुनु भएन।
होइन दाइ,
म भगवानसँग छु भन।
म भगवानसँग
होइन? ल खै ठिक छ, लाग्नु।
अहिले
नआत्तिनु नआत्तिनु, अब पुग्यो, आधी बाटो भइसकेको छ। अब त के सजिलो सजिलो जाने हो है।
सँगसँगै जानुपर्छ, झन् रमाइलो।
ए स्पिडमा जाने हो भने त एक घन्टामा पुग्नुहुन्छ कि के हो फर्पिङ? माधव नारायण। माधव नारायण भगवान अहिले भैँसपाटी मगरटोल पुग्ने अवस्थामा छ। अबको 100 मिटर अगाडि पिपल बोट आइपुग्छ। माधव नारायण।
भागेको हेर्केमा भागेको मुख्य को
नभए उ त्यो पिपल बोटमा आउनुहोस्, एकछिन रोक्छ।
रोकिन्छ
एकैचोटि है।
जय शम्भो, जय माता।
छ भने अन्तिम समूह भैँसपाटी उकालो चढ्ने क्रम जारी छ। भगवान भैँसपाटीको मगरटोल मरगाउँको पिपल बोटमा आइपुगेको छ। यहाँ एकछिन विश्राम लिइसके पश्चात पुनः फर्पिङको लागि प्रस्थान गरिनेछ भने भोलि बिहान सबेरै भक्तजनको हुलमुल छ। आज बेलुका फर्पिङ शिखरापुरको शेष नारायणमा बास हुनेछ भने भोलि बिहान सबेरै शेष नारायणमा श्री माधव नारायण भगवान सहित सम्पूर्ण व्रतालुहरू स्नान गरिसके पश्चात नित्य पूजा आजा भोलि बिहान हुनेछ। यहीँ बस्नु है, यहीँ बस्नु, अरूलाई नबस्नु, यहीँ बस्नु होला। यहाँ धेरै हुलमुल निकै बढेको अवस्था छ। हुलमुल बढेको अवस्था छ भने यहीँकै स्थानीयहरूले मिलाएर दर्शन गर्नु भन्ने आवाज यहाँ दिदीबहिनीहरूले निकालिरहेको छ भने भोलि बिहान हाम्रो टार्गेट भनेको 10 बजे नित्य पूजा आजा सकिसके पश्चात 11 बजे गोपालेश्वर महादेवलाई अन्तिम जलसेचन गरिसके पश्चात त्यहाँबाट हिँड्ने टार्गेट रहेको छ। त्यही बमोजिम सबैले आफ्नो तौर तरिकाबाट चाहिँ मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दै 2 बजे शङ्खमुला पालन गर्ने टार्गेट रहेको छ। अब हेरौँ श्री माधव नारायण भगवानको के रहन्छ।
यो साली नदीबाट आएको माधव नारायण हो। यो हाम्रो मगर गाउँ 18 सैबु भैँसीपट्टि मगर गाउँमा यहाँ चाहिँ अहिले माधव नारायण ल्याएर राखेको छ।
जुत्ता भएर हुँदैन, जुत्ता नलाइकन आउनुहोस् है दर्शन गर्नको लागि। दिदी बहिनीहरू जुत्ता लाएर भगवान्लाई दर्शन गर्न मिल्दैन। ल भयो त, यहाँ अझ एकछिन राख्छ त, हुलमुल नगर्नुहोस्, बिस्तारै दर्शन गर्नुहोस्। जुत्ता नलगाइकन जुत्ता फुकालेर श्री माधव नारायण भगवानको दर्शन गरिदिनुहोस्। भक्तजन, दिदी बहिनी तथा दाजुभाइ। जुम गर्नु न, जुम।
जय माधव नारायण।
भयो भने भयो।
र त्यसै गरी तपाईँहरूसँग म सामु हामी जोडिने नै छौँ। यहाँ भक्तजनहरूको ठुलो हुलमुल घुइँचो लागेको छ। अहिले हामी ललितपुरको भैँसेपाटी अनि मगर गाउँको यस पिपल बोर्डबाट तपाईँहरूमा म विजय कृष्ण भास्कर प्रत्यक्ष प्रसारणमा छु र यो आइडी तपाईँहरू मन पराउनु हुन्छ भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन तथा मलाई फलो गरिदिनु भयो भने यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। तसर्थ यस्तै किसिमका धार्मिक सांस्कृतिक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया मलाई फलो गरिदिएर छाडिदिइराख्नुहोस्। अहिलेलाई म प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। धन्यवाद।